यो कार्यक्रमलाई भव्य र रूपमा सम्पन्न गराउन आउनुभएका पत्रकार मित्रहरू, भर्खरै हाम्रो झापा जिल्लाका आदरणीय फुटबलकर्मी जेके दाई पनि आउनुभयो, उहाँलाई पनि आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु। अब म धेरै कुराहरू भन्दा पनि धेरै कुराहरू उपेन्द्रजीले पनि भन्नुभयो, उत्तमजीले पनि, त्यस्तै कुमारजीले पनि धेरै कुराहरू भन्नुभयो। म चाहिँ केही कुराहरू चाहिँ अलिकता पृथक ढङ्गले राख्न खोजेको छु, किन भन्दाखेरि फिफा एफसीले दुईवटा पत्र पठाएको जस्तो लाग्छ। 18 मे 2022 मा फिफाले हाम्रो इलेक्ट्रो कोडलाई पास गरेको छ। त्यो इलेक्ट्रो कोडको धारा 10 मा चाहिँ सबै निर्वाचनहरूको त्यसमा चाहिँ निर्देशिका बनाएको छ। त्यो इलेक्ट्रो कोड चाहिँ तपाईँको चाहिँ फिफा र एएफसीको कन्सल्ट्यान्टको उपस्थितिमै तपाईँको चाहिँ त्यो निर्माण गरिएको थियो। अहिलेका निवर्तमान महासचिव भनौँ किरणजी त्यो समितिको संयोजक हुनुहुन्थ्यो। त्यो इलेक्ट्रो कोड चाहिँ एकदमै मिन ढङ्गले तल्लो स्तरसम्म जिल्ला फुटबलसँग पनि भोटर्सहरू को को हुन्छ त भनेर चाहिँ राम्रो व्याख्या गरेर बनाएको चाहिँ एउटा निर्वाचन निर्देशिका थियो। र फिफाले त्यसमा यो मसँग एउटा लेटर छ, यो लेटरमा के लेखेको छ भन्दाखेरि हामीले चाहिँ नेपाली भर्सन र इङ्ग्लिस भर्सन दुइटै इलेक्ट्रो कोड चाहिँ हामीले पठायौँ र इङ्ग्लिस भर्सनलाई चाहिँ उहाँहरूले चाहिँ एप्रुभ गरेर पठाएको पत्र यो हो। र त्यसैमा के लेखेको छ भन्दाखेरि त्यो हामीले एप्रुभ गरेको इङ्ग्लिस भर्सनलाई तिमीहरूले एकदम करेक्टली ट्रान्सलेट गरेर चाहिँ त्यसलाई लागू गर भनेर लेखेको पत्र हामीसँग छ। र अहिले आएर फेरि फिफाले त्यही मान्छेको सही छ। फेरि अहिले जसरी थर्ड पार्टी इन्टरफेयरको कुरा गरेछ त्यही दुईजनाको सही चाहिँ अहिले पहिलो पठाएको पत्रमा पनि त्यही दुईजनाकै सही छ। मलाई के लाग्छ भन्दाखेरि कि अहिलेको वर्तमान साथीहरूले चाहिँ फिफालाई चाहिँ मिसकम्युनिकेट गरेको हुनुपर्छ, नत्र भने फिफा र एफसीको पनि द्वैत चरित्र यहाँ देखिन्छ। मलाई केही डर छैन, फिफा एफसीले पनि यस्तो किसिमको कामहरू गर्नुहुन्न। किन भन्दाखेरि फिफा एफसीले 3 महिना लगाएर बनाएको यो इलेक्ट्रो कोड हो। यो इलेक्ट्रो कोड चाहिँ हामीले थाहा छैन भन्न पाइँदैन फिफा र एफसीले, किनभने गुड गभर्नेन्सको लागि नेपालमा गभर्नेन्स भएन, आर्थिक नियमावली पास भने हामीले आर्थिक नियमावली पास गऱ्यौँ, त्योभन्दा अगाडि आर्थिक नियमावली थिएन। आर्थिक नियमावली पास गरिसकेपछि यो गभर्नेन्सको लागि चाहिँ हामीले चाहिँ अफिसहरूलाई डिपार्टमेन्टमा लैजाने कामहरू पनि हामीले गऱ्यौँ। 5वटा डिपार्टमेन्ट भन्यो, पहिले फुटबलसँग डिपार्टमेन्ट भन्ने नै थिएन, त्यसपछि डिपार्टमेन्ट वाइज चाहिँ काम गर्न पनि सुरु गरिसकेको छ। र हाम्रो कार्यकालमा चाहिँ गभर्नेन्सको लागि चाहिँ धेरै कामहरू भएको थियो। तर अहिलेको साथीहरूले त्यत्रो मेहनत गरेर बनाएको डिसिप्लिन कोड, 75 पेजको डिसिप्लिन कोड पनि लत्याएर चाहिँ अहिले चाहिँ खेल प्रतियोगिताहरूको चाहिँ अनुशासन समितिले त्यो डिसिप्लिन कोडलाई पनि टेकेको देखिँदैन। जे मन लाग्यो त्यही डिसिजनहरू गरिरहेछ, क्लब हेरेर निर्णय गरेको छ, कसैलाई तपाईँ चाहिँ कति फाइन तिराएछ, कसैलाई कति फाइन तिराएछ, एउटै प्रकृतिमा विभिन्न किसिमको चाहिँ निर्णयहरू गरेको अहिले देखिरहेछ। त्यसले गर्दाखेरि चाहिँ मैले भन्न खोजेको के हो भन्दाखेरि यो तहगत निर्वाचन भनेको चाहिँ गभर्नेन्सको एउटा पार्ट हो। हामी फुटबल फिफाले त गभर्नेन्सको कुराहरू गर्छ, इन्टिग्रिटीको कुराहरू गर्छ। अब यसमा त इन्टिग्रिटी पनि देखेन, गभर्नेन्सको लागि पनि केही पनि काम गरेको देखेन। यहाँ फ्रेस म्यान्डेट भनेको त गभर्नेन्स हो नि त।
किन भन्दाखेरि फ्रेस म्यान्डेट भनेको त डेमोक्रेटिक कन्ट्रीको चाहिँ तपाईँको चाहिँ जरा हो, तर फ्रेस म्यान्डेट चाहिँ कहीँ पनि लिएको देखेन। अहिले 22-23 वटा जिल्ला अध्यक्षहरू त खेलकुद ऐन र एन्फाको विधान अनुसार त 22-23 जना जिल्ला अध्यक्ष त रिपिट गर्नु नै पाउँदैन, जबकि अहिले कार्य समितिमा भएको 12-13 जना त त्यस्तै व्यक्तिहरू छन्। हामीले केमा जोड लगाएको भन्दाखेरि यो फ्रेस म्यान्डेट लिनुपर्छ, तहगत निर्वाचनहरू हुनुपर्छ। फेरि तहगत निर्वाचनले के हुन्छ भन्दाखेरि जिल्लाको पदाधिकारी मात्र चेन्ज हुँदैन। तहगत निर्वाचनको मुख्य अर्थ, मुख्य कारण के हो भन्दाखेरि कम्तीमा 4 वर्षमा 4वटा चाहिँ जिल्ला लिग हुनुपर्छ, 4वटा जिल्ला लिग हुनुपर्छ। जिल्लामा दुईवटा डिभिजनको चाहिँ एउटा लिग हुन्छ, क्वालिफाइङ डिभिजन र नकआउट डिभिजन भनेर दुईवटा लिग हुन्छ। क्वालिफाइङ डिभिजनमा 10वटा क्लब हुन्छ, नकआउटमा जति पनि हुनसक्छ भनेर चाहिँ त्यहाँ लेखेको छ। नकआउट डिभिजनको च्याम्पियन दुईवटा क्वालिफाइङ डिभिजनमा जाने भयो, ए डिभिजनमा भनौँ न, ए डिभिजनमा जाने भयो। ए डिभिजनको लिगबाट तपाईँको चाहिँ दुईवटा क्लब चाहिँ तपाईँको चाहिँ नकआउट डिभिजनमा जान्छ। यसरी फुटबलमा त्यहाँ पनि फ्रेस म्यान्डेट के हो भन्दाखेरि जसले लगानी गर्छ, जसले फुटबलमा लगानी गर्छ, जुन पदाधिकारीहरूले फुटबललाई विकास गर्नलाई लगानी गर्छ, त्यो मान्छेहरू चाहिँ जिल्ला फुटबल सङ्घमा चाहिँ लिडरसिपमा आओस् भन्ने उद्देश्यका साथ बनेको चाहिँ यो चाहिँ विधान, यो इलेक्ट्रो कोड हो। भनेपछि यो इलेक्ट्रो कोडले नै लत्याएको छ। हेर्नुहोस्, अहिले जिल्ला फुटबल सङ्घमा अब चाहिँ नयाँ साधारण सभा छ, स्वायत्त भनेको छ उहाँहरूले। स्वायत्त हो भने त साधारण सभा प्रत्येक साल हुनु पर्यो, अडिट रिपोर्ट प्रत्येक साल हुनु पर्यो। मेरो पालामा मैले चाहिँ तपाईँ चाहिँ हाम्रो पालामा हामीले चाहिँ प्यान दर्ता गर्ने सिस्टम त डेभलप गऱ्यौँ, तर त्यो प्यानलाई अपडेट गरेको छ कि छैन भन्ने कुरा चाहिँ अहिले थाहा छैन। त्यसले गर्दाखेरि यो तहगत निर्वाचन चाहिँ तपाईँको चाहिँ फुटबल सङ्घको मात्रै कुरा होइन, खेलकुद ऐन भनेको त 120वटा सङ्घलाई गभर्निङ गर्ने चाहिँ खेलकुद ऐन हो। फुटबल सङ्घलाई एउटा नियम हुने होइन, अहिले लुते सङ्घलाई चाहिँ अर्कै नियम हुने त हुँदैन नि त। त्यसले गर्दाखेरि सबै खेल सङ्घहरूमा एउटै नियम हुनुपर्छ। अहिले थर्ड पार्टी इन्टरफेयर गर्नु मिल्दैन यो फिफाले, ल अफ ल्यान्डलाई मान्नै पर्छ। ल अफ ल्यान्ड मानेर ऊ चलेको संस्थालाई पोलिटिकल डिस्टर्बेन्स गरेपछि मात्र थर्ड पार्टी इन्टरफेयर हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ देशको कानुन मान्नुपर्छ भन्ने कुराहरू छ। कुन कानुनले फुटबल सङ्घ जन्म्यो त? खेलकुद ऐनको कारणले फुटबल सङ्घ जन्मेको नि। खेलकुद परिषदमा दर्ता आबद्ध भएको संस्था हो नि त। ल खेलकुद परिषदमा दर्ता नभएको भए त्यसले प्यान नम्बर पाउँथ्यो, खेलकुद परिषदमा दर्ता नभएको भए खाता खोल्न पाउँथ्यो। र नेपालको एउटा चाहिँ गभर्निङ बडीमा दर्ता भएको कारणले गर्दाखेरि चाहिँ फिफा र एएफसीले पनि मान्यता दिएको। त्यसले गर्दाखेरि नेपाली फुटबललाई अहिलेको साथीहरूले जहाँ पुर्याउनु भएको छ त्यो नेपालको इतिहासमा एउटा दुर्भाग्य दिनको चाहिँ सुरुवात भएको छ। तर पनि हामी फुटबल कर्मीहरू नेपाली फुटबललाई बचाउनको लागि लाग्नुपर्छ। र जुन किसिमको अहिले जुन साधारण सभा, इलिगल साधारण, गैर कानुनी साधारण सभा, यो चाहिँ न जिल्ला प्रशासनबाट स्वीकृति लिएको छ, न खेलकुद परिषदबाट स्वीकृति लिएको छ। एएफसी र फिफाले कहाँ स्वीकृति दिन्छ कार्यक्रम? एएफसी र फिफाले त म पनि फुटबल सङ्घमा अध्यक्ष भनेर स्वीकृति लिने होइन नि त, उसले त डेलिगेटहरू पठाउने हो, इन्भिटेसन दिइसकेपछि डेलिगेट पठाउने हो। त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ अब आउने दिनहरू नेपाली फुटबल एकदमै नराम्रो अवस्थामा केही पुग्छ, तर हामीले यसलाई सही बाटोमा ल्याउनुपर्छ। र नेपाली फुटबल सही बाटोमा ल्याउनको लागि म यही मिडिया मार्फत के अनुरोध गर्न चाहन्छु भन्दाखेरि स्टेक होल्डरहरू छातीमा हात राखेर निर्णय गर्नुपर्छ। यदि छातीमा हात राखेर निर्णय गर्न सकेन भने नेपाली फुटबल अझै दुर्घटनामा जान सक्छ। हिजो हामीले तपाईँको यही निर्देशिका लागू भएर डेमोक्रेटिक सिस्टमले म चुनाव हारेको, तर मैले त्यसलाई स्वीकार गरेको छु नि। यही निर्देशिकको आधारमा तपाईँको चाहिँ चुनाव गर्दाखेरि त राम्रो परम्परा बस्थ्यो नि त, राम्रो मान्छेहरू आउँथ्यो, मान्छे चेन्ज हुनुपर्छ, परिवर्तनशील संसारमा परिवर्तन त हुनु पऱ्यो नि। जुन पदाधिकारीहरूले नेपाली फुटबलमा तपाईँको माखो मार्न सकेको छैन त्यही मान्छे फेरि आउने कुरा गर्छ। नेपालमा हुने खेललाई तपाईँको चाहिँ कहिले बहराइन लगेछ, कहिले कुवेत लगेछ, कहिले तपाईँको लाओस लगेछ, कहिले भियतनाम लगेछ, कहिले मलेसिया लगेछ। अनि नेपाली फुटबल फ्यान चाहिँ के हो, त्यहाँ होम गेम हेर्न त त्यत्रो टाढा टाढा देशमा जान सकिँदैन। नेपालमा भएको भए फुटबलसँगको आम्दानी पनि वृद्धि हुन्थ्यो, नेपाली फुटबल फ्यानहरू पनि मर्दैन थियो। अहिले किन हरायो त? नेसनल लिगमा फ्यानै आएन भन्छ। फ्यान आउनलाई मार्केटिङ गर्नुपर्छ। अहिले फुटबल तपाईँले हेर्नुहोला, अहिले लिग खेल्ने क्लबहरूलाई पनि मेरो म्याच कहिले छ भन्ने थाहा हुँदैन, फ्यानहरूलाई त कुरै छोडिदिनुहोस्। रिसेड्युल भन्छ, रिसेड्युल भन्छ, बिहान बिहान खेलाएको छ हेर्नुहोस्, बिहान 10 बजी पनि म्याच हुन्छ नेसनल लिग। ल भन्नु त, स्कुल लिगसम्म खेलाएको चाहिँ हामीलाई थाहा छ। कोको कोला कप हुँदाखेरि स्कुल लिग चाहिँ दिनको 5वटा 6वटासम्म गराएको चाहिँ हामीलाई थाहा छ। तर यहाँ नेसनल लिगै दिनको 3 चोटि गराउने एउटै ग्राउन्डमा हेर्नुहोस् त। भनेपछि स्कुल टुर्नामेन्ट र हाम्रो नेसनल लिगमा चाहिँ के फरक भयो त यहाँ? त्यसले गर्दाखेरि नेपाली फुटबल एउटा दुर्घटना पुगेको छ। यो अर्थमा लिए पनि हुन्छ, अर्को अर्थमा नेपाली फुटबलको जीर्ण घर भत्किएको छ, अब सम्हालेर राम्रो घर बनाउनुपर्छ। त्यसको लागि क्लबका साथीहरू र झापामा साधारण सभामा पुग्नुभएका साथीहरूलाई पनि म के अनुरोध गर्न चाहन्छु भन्दाखेरि इतिहासले कलङ्कित हुने कामहरू नगर्नको लागि म अनुरोध गर्दै म पत्रकार मित्रहरूलाई हृदयदेखि धन्यवाद दिँदै म आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाली फुटबल।